सरकारले लागू गरेको विलासिता कर र 13% मूल्य अभिवृद्धि कर र भ्याटको विरोधमा रहेको सुनचाँदी व्यवसायीहरूले धरानमा आयोजित एक कार्यक्रममा समेत खुलेर असन्तुष्टि पोखेका छन्। नेपाल सुनचाँदी व्यवसायी संघले आयोजना गरेको सम्पत्ति शुद्धिकरण निवारण ऐन, विलासिता शुल्क तथा लेखा परीक्षण सम्बन्धी प्रशिक्षण कार्यक्रममा व्यवसायीहरूले सरकारको कर नीतिको कडा आलोचना गरेका हुन्। गत जेठ 30 गते सुनसरी सुनचाँदी व्यवसायी संघ, नेपाल सुनचाँदी कला व्यवसाय संघ, सुनसरी र सुनसरी रत्न तथा आभूषण संघको संयुक्त आयोजनामा अनावश्यक कर खारेज गर, सुनचाँदी व्यवसायी एक हौं, उपभोक्ता मार्न पाइँदैन जस्ता नारासहित व्यवसायीहरूले इलाका प्रशासन कार्यालय धरानमा ज्ञापन पत्र बुझाएका थिए। त्यसयता विभिन्न कार्यक्रम मार्फत उनीहरू निरन्तर विरोध जनाउँदै आएका छन्। सरकारको नीतिको कडा आलोचना गर्दै व्यवसायीहरूले भने,
बाट हामीले राम्रो बुझ्न सकिन्छ, अब कसरी दिने, कसरी लिने होइन, अब कसरी चाहिँ हामीले डाटा राख्ने, यी सबै कुराहरू सायद आजबाट हामी सिक्दछौँ होला। हामीले अब यसैको लागि हामी यसरी भेला पनि भएका छौँ। उहाँहरूले सिकाउनुहुन्छ, उहाँहरूले अब हाम्रो अझ धेरै कुराहरू प्रभावकारी हुन्छौँ हामी। अहिलेसम्म त अब हामीले आफ्नै ज्ञान बुद्धिले गरिरहेछौँ। अब आउने दिनहरूमा चाहिँ उहाँहरूले कसरी सिकाउनुहुन्छ त्यसरी नै हामी प्रयोग गर्छौँ।
हामीलाई नलाग्नु पर्ने थियो विलासिता शुल्क लाग्यो है। व्यवसाय गर्नलाई बहुत गाह्रो भइरहेछ होइन। ग्राहकलाई बुझाउनलाई पनि एकदम समस्या छ है, एकदम समस्या छ। त्यसको लागि चाहिँ खै अब अहिलेसम्म अब जानेर होस् नजानेर होस् हामी विलासिता शुल्क तिरिरहेको छौँ।
कस्टमरहरू हुन्छ, उहाँहरूलाई धेरै असर परेको छ होइन। हामी व्यवसायलाई त असर सिधै परिहाल्यो। हुँदाहुँदै तपाईँको कस्टमरहरूलाई पनि तपाईँको ज्याला जर्ती अनि विलासिता शुल्क सबै जोड्दाखेरि धेरै मात्रा उहाँहरूको महँगो, उहाँहरूको पनि फाल्टो खर्च हुने हुनाले त्यसले गर्दाखेरि चाहिँ अलिक असर निकै परिरहेको देखिरहेको छु।
यो त एकदम गाह्रो छ अहिले। एक त व्यापारीको हामीले नै अलिक राम्रोसँग बुझेको छैन हामी, प्लस अब कस्टमरहरूले कतिपयले बुझ्दैन। अब हामीले आफ्नै सुन दिनुपर्ने, आफै कर तिर्नुपर्ने, आफै बनाउनु पर्ने, आफै यो त हामी मान्दैनौँ भन्नुहुन्छ कतिजना होइन। अनि त्यही भएर यो चाहिँ अब हटेको भए राम्रो हुन्थ्यो। अब खोइ के के सरकारले लिएको नीति नियम हो यो, अलिक अन्याय छु है सर अहिलेसम्म।
सोमबार सम्पन्न भएको प्रशिक्षण कार्यक्रममा टिप्पणी गर्दै संघका सुनसरी अध्यक्ष प्रदीप गहतराजले भने, सुनको मूल्य अकासिँदा व्यवसायी मालामाल भएको भ्रम सरकारमा रहेछ। बाहिरबाट हेर्दा व्यवसाय फस्टाएको जस्तो देखिए पनि वास्तविकतामा सुनचाँदी व्यवसाय धराशायी अवस्थामा पुगेको छ। विलासिता कर र भ्याटका कारण धेरै व्यवसायी व्यवसाय बन्द गर्ने अवस्थामा पुगेका छन्। व्यवसायीमाथि चन्दा आतंक समेत बढ्दै गएको छ।
यति महँगो सुन पसलमा ग्राहकहरू त अनिवार्य रूपमा आउनुहुन्छ, तर पसलमा सुनको भाउ सोध्नुहुन्छ, विलासिता कर लाग्छ लाग्दैन सोध्नुहुन्छ र यो अत्याधिक महँगो भएको कारणले फेरि आउँछ भनेर आश्वासन मात्र देखाएर जानुहुन्छ। हामी दिनभर पसल खोल्छौँ, हाम्रो कारोबार शून्य जस्तै छ, तर हामीलाई दिनानुदिन मूल्य अभिवृद्धि कर, हाम्रो कर्मचारीको तलब, तपाईँको चाहिँ कोठा भाडा दिनानुदिन 10% वार्षिक रूपमा बढ्दै गएको, चन्दा, आतङ्क, विभिन्न समस्या चाहनका चाहन्छ। यसको सूची अनेकौँ छ। हाम्रो खर्च अत्याधिक बढेको छ। तर फेरि नेपाल सरकारले यो सुनको क्षेत्रमा 2% विलासिता कर लगाउनु कतिको जायज हो? के यो साँच्चै नै विलासिता कर विलासिता हो त? हाम्रो पेसा, व्यवसाय र संस्कृतिसँग जोडिएको यो विलासिता हो त? म यो प्रश्न गर्न चाहन्छु। आज म यो ठाउँबाट भन्न चाहन्छु कि विलासिता साँच्चै नै सरकारले लगाएको यो जायज छ त? यसको लागि चाहिँ सरकारले प्रत्यक्ष रूपमा यसलाई समायोजन गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ भन्ने म सरकार पक्षको ध्यान आकर्षण गर्न चाहन्छु।
त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि संघका केन्द्रीय अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य घनश्याम रिजालले पनि भने, व्यवसायीहरू अहिले समस्यामा छन्, कर नीतिमा पुनरावलोकन आवश्यक छ। यस्तै सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल श्रेष्ठले पनि जोड दिँदै भने, अप्ठ्यारो परिस्थितिमा सबै व्यवसायीहरू एकजुट हुनुपर्छ, यो अहिलेको आवश्यकता हो। व्यावसायिक हितका लागि सुनसरी उद्योग वाणिज्य संघ सधैँ व्यवसायीको साथमा छ।
व्यवसायलाई चाहिँ जुन विलासिता कर लगाइरहेको छ, यो करमा नियम कानुनले चल्नुपर्छ या तालिमले मात्र हुँदैन भन्ने कुरा राख्नुभएको छ। यस विषयमा आउने दिनहरूमा पनि यस आन्तरिक राजस्व कार्यालयबाट जुन अहिले प्रशिक्षण दिन आउनु भएको छ सरहरू, उहाँले केही कुरा बुझाउनुहुन्छ। म उहाँसँग अघि बसेर निकै छलफल पनि गऱ्यौँ।
उहाँहरूले जुन के अरे तालिम दिनुहुन्छ यो विषयमा उहाँहरूलाई हामी प्रस्ताउँछौँ। यहाँबाट केही कुरा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो कुराहरू छन् भने त्यो कुराहरूलाई पनि हामीहरू लिएर गएर टिपेर लिएर गएर यसलाई हामी सुधार गर्ने चाहिँ अगाडि बढ्ने कोसिस गर्नेछौँ।
प्रशिक्षण कार्यक्रममा आन्तरिक राजस्व कार्यालय धरानका कर अधिकृत रविन लाल दास र सृजन भण्डारीले सम्पत्ति शुद्धिकरण ऐन, कर दायित्व, विलासिता शुल्क र लेखा परीक्षण सम्बन्धी विषयमा सहजीकरण गरेका थिए। कार्यक्रममा संघका केन्द्रीय महासचिव बाल कुमार लामिछाने, केन्द्रीय सचिव प्रेम बहादुर विश्वकर्मा, केन्द्रीय कार्यकारिणी निर्देशक हरि रसाइली, सुनसरी शाखाका निवर्तमान अध्यक्ष दुर्गा बहादुर विश्वकर्मा सहित धनकुटा, झापा र तेह्रथुमका पदाधिकारी तथा सुनचाँदी व्यवसायीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। व्यवसायीहरूले यो प्रशिक्षण व्यावसायिक हित र कानुनी सचेतनाका लागि महत्त्वपूर्ण भएको बताउँदै सरकारले कर नीतिमा सुधार नगरे सङ्घर्षका कार्यक्रम अझ सशक्त बनाउँदै लैजाने चेतावनी पनि दिएका छन्।